हेलो, मेरो ज्ञान शक्ति सम्पूर्ण मेरो सतको ज्ञान शक्ति ज्योतिलाई मान्नेलाई सबैलाई नमन र हार्दिक सम्मान गर्न चाहन्छु। सबैलाई यो ज्ञानको बारेको विषय आज मैले हजुरहरूलाई भन्न खोजिराखेको छु युट्युबमा। तपाईँहरूले सबैजनाले मेरो यो ज्ञानलाई राम्रोसँग कमेन्ट र प्रत्युत्तर चाहिँ दिनुहुन्छ भन्ने आशा राखेकी छु। यो जीवनमा चाहिँ मैले गरेको कुराहरू, मैले गरेको कामहरूप्रति तपाईँहरूले के प्रत्युत्तर दिनुहुन्छ, त्यही एउटा बुझ्ने खोजेर तपाईँहरूसँग चाहिँ युट्युबमा आउने इच्छा राखेँ। जीवनको एउटा ज्ञान भनेको चिज चाहिँ महत्त्वपूर्ण जति हरेक व्यक्तिसँग हुन्छ। हजुरहरूसँग पनि ज्ञानको ज्योति पक्कै पनि तपाईँहरूको हृदयभित्र भगवान् गुरुले वास गर्नुभएको छ। त्यसले गर्दा हजुरहरू पनि जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, खुसी, शान्ति, आफूलाई मनमा धैर्यता, आनन्ददायीमा राख्नको लागि नअत्तालिनुहोला। जीवनको यो रङ्गीचङ्गी जीवन भनेको भगवान् स्वयं या महानसागर शक्तिको एउटा इच्छाको एउटा जीवन र शान्ति मार्ग र बाटो आनन्ददायी दिनुभएको छ। त्यसले गर्दा हजुरहरू महानसागर ज्ञानमा जहिले पनि मन कामनालाई पुरा गर्नको निम्ति भगवान् स्वयं शक्तिलाई सम्झेर हिँड्नुहोला। आशा छ जीवनमा तपाईँहरूले गरेको कामहरूबाट तपाईँहरू प्रशंसा, खुसी, स्वाभिमानी बन्नको लागि हरेक तपाईँहरू दुःखलाई सुख मानेर हिँड्नुहोला। समाजमा जो पनि हामी यो संसारको बारेमा धेरै शक्तिशालीका कुराहरू गर्छौँ, तर पनि हामीले एकलाई अर्कालाई छोएर नै बोलिरहेका हुन्छौँ। तर त्यो चाहिँ नगर्नुहोस्। सबैजनाले सबैलाई माया र हौसला, शान्ति दिनुहोस्। अल विश्व नै हाम्रो आफन्त एउटा परिवार घर हो भनेर सोच्नुहोस्। शुद्ध मनको चाहनामा तपाईँहरूले आफ्नो मनको एउटा पवित्र, निरन्तर आफ्नो आत्मालाई पवित्र धारणा, शुद्ध शान्त मनको ज्योति कामना विद्या संसारको लागि निम्ति भलो र कर्म र शान्ति र विद्या र आनन्द र आशीर्वाद र वरदानको ज्योति र सतलाई कर्मलाई लिएर आउनुभएको छ। तपाईँहरू शुद्ध र मनलाई कामना शान्तिको आफ्नो निम्ति सबैलाई तपाईँले जय भलो शान्ति पहिला तपाईँहरूले अरूलाई सम्मान गर्न सिक्नुहोस्। आशा छ तपाईँहरू खुसी हुनुहोस्। जहाँ गए पनि जसरी गएर तपाईँहरू बस्नु भएको छ, तपाईँहरूको आँसु झरिरहेछ भने पनि तपाईँहरूको सुखको दिन आउँदैछ भनेर तपाईँहरू खुसी र आनन्दमा शान्तिमा भगवान् स्वयंको ग्रहण गर्नुहोस्। भगवान् परीक्षामा सबैजनालाई राखिदिनुहुन्छ, नअत्तालिनुहोस्। आत्माले संसारलाई देख्नुहोस्, संसारलाई मस्तित्वले खेलाउने प्रयास गर्नुहोस्। नराम्रो ज्ञान आत्माबाट हटाउने प्रयास गर्नुहोस्। मनले सबैलाई माया र प्रेम र हौसला दिनुहोस्। आनन्दको दायमा बस्नको निम्ति तपाईँहरूले आफूलाई पहिला धैर्यता, शान्ति धारणा राख्नुहोस्। आफूले मनलाई पहिला चङ्गा खुसी, तपाईँहरूको मन विचारलाई शुद्ध र शान्ति र सफा मनको मस्तित्वलाई शुद्ध आनन्द चाहिँ तपाईँहरूले बनाउनको निम्ति कसैको बारेमा तपाईँहरूले नराम्रो नसोच्नुहोस्। आनन्ददायीमा तपाईँहरू हुनको लागि तपाईँहरूले भगवान् स्वयंले तपाईँहरूको माइन्डलाई यति राम्रो जन्म गराइदिनु भयो, सुन्दर फुल जस्तो यो संसारमा तपाईँहरूको मन मस्तित्व छ। सम्पूर्ण मेरो संसारका मेरो मानवजात जीवन प्राणी चिजलाई म सबैलाई प्रेम र माया र हौसला र शान्ति दिनको लागि जन्मेको एउटा प्राणी मानिस हो। त्यस कारणले गर्दा म एउटा शक्तिशाली मानिस भनेर आफूले चिनाउन पहिचान दिन तपाईँहरूलाई चाहन्छु। मैले एउटा जीवनमा शक्तिशाली काम के गर्नुभयो भन्दाखेरि तपाईँहरूले मेरो बारेमा बुझ्नको लागि तपाईँहरूलाई चाहना भयो भने सम्पर्कमा मलाई आइदिनु होला। खड्का पार्वता मेसेन्जरमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। जीवनको उकाली ओह्राली चौतारीसँगै र सम्पूर्ण मेरा जीवनको हरेक पाइलासँग मैले हिँड्ने अवसर मैले शक्ति र ज्ञानसँग पाएकी छु। त्यस कारणले गर्दा म ज्ञानको हो भनेर तपाईँहरूलाई बारम्बार मेरो आफ्नो ऊ भन्न म चाहन्न। तपाईँहरूको म एउटा साथी हो। म एउटा सानो शक्तिशाली एउटा ज्ञान लिएको एउटा व्यक्ति मानिस हो। शक्तिशाली ज्ञान लिएको मानिस सानो मान्छे हो म, तर ममा ज्ञान छ, त्यस ज्ञानलाई तपाईँहरूले सम्मान गरिदिनुहुनेछ। आशा छ तपाईँहरूलाई पनि म सम्मान गर्छु। तपाईँहरू पनि भगवान्को आत्मा लिएर जन्मिनु भएको हामी तपाईँहरूमा एउटा ज्ञान शक्ति मिलाएर यो संसारको लागि शान्ति गरौँ, जगिन गरौँ, शान्ति गरौँ। मानिसले सत्यले कर्म गर्न सिकौँ, सत्यले मान्छेलाई आनन्ददायीमा हिँड्न सिकौँ, सत्यले कर्मलाई चाहिँ शान्ति बनाउन सिकौँ, सत्यले यो संसारमा जगिन वा राम्रो भनेर गराउन सिकौँ भनेर मैले तपाईँहरूलाई यही जानकारी दिन चाहन्छु। र मसँग आउने प्रतिभा भनेको मैले पढेर विद्याको भन्ने होइन, मैले जे ज्ञानमा मलाई शक्तिले बताउनुहुन्छ मैले हजुरहरूलाई त्यही भनिरहन्छु। तपाईँहरूलाई कुनै पनि समस्याहरू छ भने समस्या छ भनेर नअत्तालिनुहोला, हामीसँग सम्पर्क लिनुहोला। खड्का पार्वता भनेर तपाईँहरू आउनुहोस्। मैले त म प्रति तपाईँहरूलाई प्रत्युत्तर ज्ञानको के चाहिएको छ, तपाईँहरूलाई कहाँ रुनु भएको छ, के चिन्ता परिरहेछ, मैले शक्तिबाट तपाईँहरूलाई साथ दिन सक्नेछु। नमन मेरा साथ शक्ति यो संसारमा सम्पूर्णको यो संसारमा।